यस्तो हुन्छ कि कहिलेकाहीँ यसले भेट्यो भने ड्याङ्गै आँखा फुटाउँछ फेरि।
फुटाउँछ।
हिजो अस्ति भर्खर दिदीहरूलाई दर खुवाएँ, अब अहिले आज आफ्नो दर छ। यो चाहिँ म एक्लै खाने दर हो फेरि यहाँ अरूलाई भए पो अब जुठो हुन्छ है भन्नु है। कुरुङ कुरुङ भएको।
हुँदैन म पकाउँछु भनेर पुरै जहाँ गएर सबै आफै होइन, खतरै मान्छे हो क्या पकाउनलाई चाहिँ।
चाडबाड लागिसक्यो, छपक्कै छोपिसक्यो
यो जो हजुरको क्यामेराम्यान हुन पाउनु पनि देख्न पाएको छु, सिक्न पाएको छु धेरै कुरा, धेरै।
हो। सोली लाज हुन्छ होला, यो बिर्सेर है साथी हो, घिउ त पोख्नु भएन।
अरू चिज त पोख्यो नि के हुन्न, घिउ त पोख्नु भएन।
ए यस्तो सोली बनाएको थिएँ, त्यो पनि दिमाग लाएर के चाहिँ छिर्छ भनेर।
सानो फ्यान्टा खाली पनि थिएन, खाएर
नमस्कार साथीहरू, केरा समातेर नमस्कार छ आज चाहिँ मेरो तर्फबाट होइन। म चाहिँ आज अलिक ढिलो ढिलो निस्किनु पऱ्यो, घरमा सबै खानेकुरा बनाएर भनेर लागेको थिएँ। यहाँ फेरि केरा अलिक बढी पाएको कि यसलाई पनि लस्सी बनाएर राखौँ न, भरे अनि साथै खानुहुन्छ भनेर यता गर्दैछु। अनि मेरो आजको खानेकुराहरू चाहिँ के छ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् न, म भिडियो बनाउँला भन्दै थिएँ, कता कता के के काम गर्दा गर्दै भ्याइनँ। यहाँ मैले करेला हालेको छु क्या, एयर फ्रायरमा चट्ट करेला पकाएर खानु पऱ्यो भनेर यता हालेको छु। अनि एकछिन यहाँ एकदम साउन्ड डिस्टर्ब गऱ्यो।
अन गरिदिउँ फेरि। ए
यतातिर चाहिँ मैले पकाएको कुराहरू हेर्नुहोस् है त, त्यो फेरि पकाउँदै गरौँला नि के छ र। मैले आज बिहान बिहान पुरै परिकार बनाएर खानु पऱ्यो, एक्लै भयो नि भनेर यस्तो यस्तो बनाएको छु।
फर्सीको मुन्टा यो कति दिनलाई?
फर्सीको मुन्टा यो 2 दिनलाई पुग्छ। यो हो घिरौँलाको तरकारी हो, घिरौँला र बोडी बब्बाल मिठो हुन्छ यो मिक्स गरेर पकाएको, जोगी तरकारी पनि भन्छन् यस्तो धेरै थरी जो गऱ्यो भने।
घिरौँला र बोडी,
अनि यो हेर्नुहोस्, यो के हो, यो आफै पत्ता लगाउनु त, यो राइता हो।
राइता,
यो चाहिँ दहीमा काँक्रो कोरेर हालेको, हिजो मैले काँक्रो लिएर आएको थिएँ यता फार्मतिर गएर। अनि स्पेसल चाहिँ मेरो यहाँ छ साथी है,
खसीको मासु।
खसीको मासु। ल ठ्याक्कै चिन्ने यार, मासु त जसले चिन्ने के।
त्यहाँ चाहिँ
अनि यहाँ चाहिँ गेडागुडी भिजाएको छु, यो चाहिँ अलिक क्वान्टिटी जस्तो उमारेर खाउँ भनेर कि।
यता
यसमा पनि त्यही हो, यसमा धेरै बढी भएर यसमा राखिदिएको, अलिक चट्ट पकाउने खाने पकाउने खाने यस्ता। यहाँ चाहिँ मैले अलिकति यति खाना बसालेको छु, आज खाना खान मन लाग्यो छैन, तयारी गरेको छ।
बसालेको छ र छैन?
धेरै दिन भयो कि खाना नखाएको, अलिक मोटाइन्छ भन्ने पिर क्या फेरि। अब दसैँ लाग्दैछ नि त, छिटै छिटै दसैँ आउने बेला भयो नि त। अब दसैँ आउने तर्खर गरिदिनु पऱ्यो, अब टिकट सिकट काट्नु पऱ्यो, कता के हो सामान सामान किन्नु पऱ्यो, दसैँले छपक्कै छोपिसक्यो, दसैँमा खसीको मासु खानु पऱ्यो।
भयो।
त्यो भएर अलिकति घटाउँदै गरौँ भनेर मैले अलिक भात अलिक कम खाने गरेको छु कि, बिहान बिहान दौडिने गरेको छु।
यो पकाएको चाहिँ कति दिन? 3 दिन 4 दिनलाई?
यो चाहिँ 3 दिन जतिलाई पुग्छ, धेरै त मासु त एकै छाको हो, जति भयो भने मलाई 2 किलोसम्म एक छाको हो, 2 किलोभन्दा माथि गयो भने 2 छाको हुन्छ, त्यो हो।
मासु चाहिँ आजलाई होला। आफूले पैसा तिरेर चाहिँ एक पाउ एक छाक, अरूले तिरेको 4 किलो एक छाक भने जस्तो।
त्यस्तो पनि त्यति साह्रो नै होइन। यहाँ फेरि मैले केही काम गर्नु भ्याएको छैन अहिले, मेरो भिडियोहरूको कामले गर्दाखेरि भ्याएकै छैन।
इमिली त्यहाँ मुख रसायो देखेर
यो चाहिँ इमिली हो, मेरो दाँत कोडिसकेको बिहानदेखि आएको खाइछु। इमिली चाहिँ आमाले ल्याइदिनु भएको, यो कोसेली भर्खर आइपुगेको हो इमिली चाहिँ। अनि यी टमाटर हेर्नु पाकेर यो थन्क्याउन सकेको छैन, यो फलफुल खाइसक्नु सकेको छैन। मेरो त बिजोग छ अहिले त, म त भ्याइ नभ्याइ दौडधुप, तिज त मलाई लागेको छ, तिजभन्दा नि अब मलाई दसैँ लाग्न लागिसक्यो, के तिजको कुरो गर्नु, तिज त हामीलाई के लाग्ने हो र।
तिज लागेछ, तिज
त्यो परिकारहरूमा चाहिँ अब अनि के कस्तो हुँदैछ हौ हजुरहरूको? अनि हाम्रो धेरै धेरै सम्झना गर्ने आजकल हाम्रो लेखनाथ सर कता हराउनु भएको छ, अलिअलि व्यस्त हुनुहुन्छ कि के छ कुनी। अनि हाम्रो धेरैजना हुनुहुन्छ होइन सम्झिने, सब उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै माया छ, मिठो माया, मुटु फुट्ने गरेर माया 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 मायै हो। अब माया भन्दा यहाँ यो केरा चाहिँ तास्दै गर्नु पऱ्यो। म ऊ लस्सी बनाउँछु क्या, लस्सी दामी खालको लस्सी बनाएर राख्यो भने यो चिसो कोक फ्यान्टा स्प्राइट यस्ता मैले त्यागेँ। अब मैले खाने भनेकै बनाना लस्सी, म्याङ्गो लस्सी, टमाटर लस्सी त खान हुँदैन, टमाटर लस्सी त्यति मिठो हुँदैन।
टमाटर लस्सी हुँदैन।
यस्तै चाहिँ साथी, यस्तै छ। अनि चाडबाडले छपक्कै छोपिसक्यो, गाउँघरतिर फुलका बिरुवाहरू राख्ने बेला भयो अरे, फुल रोप्ने बेला भयो अरे, ड्याडी मम्मीसँग कुरा भएको थियो। परदेशीहरू घर फर्किने बेला भयो, प्लेनका टिकट हेर्ने लाइन परिसक्यो मान्छेको, को कता हो कता हो, कहिले जाने हो, टिकट कहिले सस्तो पाउने हो भनेर विदेशतिर छुट्टै चलबल छ अरे। यता नेपालमा यस्तै छ, केरा पाकेर फ्यात्तै भएछ। केरा बोक्रो फेरि केराको बोक्रो, ए सुकिसक्यो गोक्रो। अब अलिकति काम गर्छु, खानासाना खान्छु, जान्छु, यस्तै हो मेरो काम। आइया म बेला बेला आफै भोट ठोकेर आफै लड्थेँ, के भएको होला।
केमा ठोकियो? काँगुरो छ नि त यहाँ सबै सामानले।
मलाई एउटा टुनी खेल्दा त घर तयार साथी हो, कुदी कुदी पकाउने खालको, कुटुर कुदेर पल्लो छेउ पुग्ने, कुटुर पुगेर ओल्लो छेउ आउने खालको। म ठोकियो ठोकियो भएँ क्या। केरा चाहिँ काट्न एकदम सजिलो हुने, कमाल हो नि साथी हो। भात बसालौँ, अँ मासुको बास्नाले बसी खान दिएन।
अहिले किन होइन, अहिले एकछिन बसाल्नु नि त, पाकेको छैन करेला नि।
होइन बसालौँ।
होइन होइन, बसाल्नु होला। यो लस्सी बनाउनु परेन पहिला?
मासुको बास्ना कि अलिकति मासु चाख्नु पऱ्यो नि, आज नचाखेको मलाई त्यस्तो।
मासु चाखौँ बरु ल त्यसो भए, केटी काटेर।
हे भगवान्, कस्तो चाहिँ चलेको नि मासुको। केरा चाहिँ कमल हो नि है,
अँ
काट्न ओर्न सजिलो हो नि क्या, तास्न नै सजिलो हुने चाहिँ केरै हो।
एकदम बत्ती भए न, कस्तो अँध्यारो आयो क्या। हो
ए मेरो अहिले त्यहाँ हेर्नु न बस्ने ठाउँ फेरि तल
यो प्लास्टिक सुक्यो होला है, यहाँ यसरी चिसो चिसो प्लास्टिक फेरि सुकाउने गरेको छ है। फेरि यो एकदम अनटाइडी देखेको छ सुकाएको भएर।
अनटाइडी छ नि, ऊ तल भुइँमा बसेर भिडियो बनाउने ठाउँ छ मेरो त्यहाँ, क्यामेरा चलाउने ठाउँ, भिडियो बनाउने ठाउँ मेरो त्यहाँ अनेक हुन्छ त्यहाँ फेरि।
ए सोफामा बस्छ जस्तो पोलेर हो क्या गर्मीले।
तल भएपछि आनन्दले सुत्न नि पाइयो, सिरानी हाल्यो सुत्यो।
मोबाइल दुइटा दुइटा छन्, चार्जर त्यही ल्याएको छ, मल्टिप्लग त्यहाँबाट तल झरालेको छ। ए मस्ती छ नि मस्ती।
मलाई सुविधायुक्त चाहिन्छ क्या। अब त्यहाँ बस्दा बस्दै मोबाइलमा चार्ज सक्यो भने कहाँ उठेर कुद्नु त होइन, के काम गरेर हुन्छ मान्छे।
अँ सही हो।
अनि त्यही भएर त्यहीँबाट यसो यता फर्क्यो उता फर्क्यो जोडो। यो मासु त साह्रै म त सकिनँ है, यस्तो भएर कहाँबाट हुन्छ नि। आज मासु खासमा यो मासु हिजो बेलुकाको हो, अनि
हिजो बेलुका पकाएको मासु यति मात्रै हो चाख्ने चाहिँ।
मुखमा परेपछि भइगयो नि। खाउँ खाउँ खाउँ। भात बसालौँ,
मरे हाँसेर।
खाइहालौँ है।
मैले बिहान होइन, अनि अब आज चाहिँ हल्का फुल्का केही खाउँ है भनेको होइन, कहाँ हुन्छ यो चाडबाडको बेलामा हल्का फुल्का खाने यहाँ अरे। अब सबै थरी पकाउनु पर्छ, अँ हुँदैन म पकाउँछु भनेर पुरै जहाँ गएर सबै आफै होइन, खतरै मान्छे हो क्या पकाउनलाई चाहिँ।
हुँदैन। चाडबाड लागिसक्यो, छप्पको छेउछाउ
यो जो हजुरको क्यामेराम्यान हुन पाउनु पनि देख्न पाएको छु, सिक्न पाएको छु धेरै कुरा, धेरै कुरा सिकेँ नि मैले।
हो। हो म सिकाउँछु नि।
भयो भयो भयो। खानेहरू
भातसँग खाउँ, भात बसालौँ, बसालौँ।
नाइ अहिले यो लस्सी सस्सी बनाएर बसाल्नु चिसो भएको भात मिठो लाग्दैन क्या।
लस्सी पिनिहालौँ नि त। खोइ म दही निकाल्छु यहाँ। खोइ कुन चाहिँ दहीको बनाउने हो फेरि?
कुन चाहिँ हो कुन चाहिँ दही अमिलो अमिलो कुन चाहिँ हो त्यो चाहिँ, त्यो मिठो, अर्को चाहिँ मिठो छ।
एउटा चाहिँ कुन हो अलिक मिठो छ क्या फेरि छुट्टै,
हो त्यो दही चाहिँ मिठो छ।
यो हो।
अँ
यसलाई त्यसो भए त्यत्तिकै खाना मिठो छ।
अँ
यो त्यो दहीको चाहिँ बनाउनु त यो हुन त दही दुध दही सबै मिठो छ, तैपनि एउटा अलिक छुट्टै स्पेसल लोकल टाइपको छ क्या।
ल अँ अर्को कस्तो छ, एक एक चम्चा चाखेर मात्रै बनाउनुपर्छ। अघि बिहान मैले रायता बनाउँदाखेरि एउटा दही चाहिँ अलि अमिलो अमिलो लगाएर रायता बनाएको थिएँ होइन, दुईवटा चम्चाले दुईवटा चाखौँ, कुन चाहिँ अलिक कम अमिलो भएको छ त्यसको बनाऊँ है। यो चाहिँ मिठो छ होला यतापट्टिको, I guess है।
कुन चाहिँ
त्यो दुईवटा चम्चा चाहियो नि दुईचोटि दुईवटा चाख्नलाई, एउटै चम्चाले ल्याप्प पारेर जुठो। अर्को खाउँ त अब। जुन खाइदिए मिठो होला।
म झुक्किएँ साथी हो, इमाडोलको दही हो।
इमाडोलको दही त्यो हो होइन होला है। त्यसो भए त अर्को कहाँको हो त यो दही? यो
ए
ल
हे भगवान्, म अनि के चाख्नु त अब? यो चाहिँ क्या हो नि,
इमाडोलकोमा त्यो जस्तो लागेको थियो। इमाडोलको त्यो हो? हो त्यही त,
यो इमाडोलको, यो डामाडोलको, यो महाडोलको,
इमाडोलको दही चाहिँ एकदम मिठो हुन्छ क्या।
यो इमाडोलको,
अस्ति दिदीले ल्याइदिएको थियो, खाऊ है तिमीहरू दही तिमीहरूलाई।
इमाडोलको खड्काजीको पसलको हो।
अँ
यो दुइटा मध्ये जुन हाले नि उस्तै छ।
हो ऊ त पल्लो हालौँ, अलि पानी निस्किएको छ त्यही भएर।
यो हालौँ है।
ल
करेला चाहिँ पाक्दैछ होइन, अनि म चाहिँ यहाँ यसो बसेर भिडियोहरूको काम अलिअलि गर्दै गर्नु पऱ्यो, सघाउँदै गर्नु पऱ्यो। त्यसपछि करेला पाकेपछि भात बसाल्नु पऱ्यो, खानु पऱ्यो भन्ने बसिरहेको छु। मासु खाएपछि अलि मन शान्त भएछ अहिले चाहिँ, एकछिन काम गर्न सक्छु। अनि अहिले यहाँ काममा व्यस्त छु है म चाहिँ। यो केरा काटेर यहाँ राखेको, आउँदा जाँदालाई बाटोमा खाजा पर्छ मेरो। करेला पाकिसकेको साथी हो, हेर्नुहोस् है, हेर्नुहोस् है। ओहो नि लै लै,
पोल्ला है हात।
डेन्जर तातो छ त यो त। ओहो मेरी आमा तातो।
के हालेर पकायो यहाँभित्र त, आम्मामा आगै हाल्छ क्या यसले त, खुस्किएर गयो भने।
हेरेको हेरेको आज
ऊ
कस्तो क्रन्ची भए।
आम्मामा मालै भएको नि, खाइहेरौँ है त कस्तो रहेछ यो।
ए मजाको।
अब आफैले खाने त हो होइन, अरूलाई भए पो अब जुठो हुन्छ है भन्नु होइन। कुरुङ कुरुङ भएको। सुर्ता हो कि माया हो, ज्यान जुरो जुरो भो। अब चाडबाड हिजो अस्ति भर्खर दिदीहरूलाई दर खुवाएँ, अब अहिले आज आफ्नो दर छ। यो चाहिँ म एक्लै खाने दर हो फेरि यहाँ घरको दर है। अनि अब बुवाको मुख हेर्ने दिन त्यो पनि आइसकेको छ चाँडै नै। तर मैले चाहिँ ड्याडीलाई पठाइसकेँ, सामानहरू गाडीमा हालिदिइसकेँ। हाम्रो एउटा कुमार भाइ भन्नु हुनुहुन्छ कि, कुमार भाइलाई भनेर लु मैले चाहिँ औँसीको भाग पठाइसकेँ। तपाईँहरूकोतिर चाहिँ के चलन हुन्छ? हाम्रोतिर चाहिँ फेरि बुवाको मुख हेर्ने दिन आमालाई पनि पठाउने चलन हुन्छ, आमाको मुख हेर्ने दिन बुवालाई पनि पठाउने चलन हुन्छ। तपाईँहरूकोतिर के छ यसो कमेन्ट गरिदिनु त। न म धेरै जान्ने भएँ कि न मलाई आएन कि होइन।
होइन, प्राय ठाउँमा हुन्छ, बुवा आमा जोरै हुने ठाउँमा चाहिँ एकजनालाई उ गर्दा चाहिँ दुईजनालाई पठाउने चलन हुन्छ।
अलिकति दही नै हालौँ क्या हो यसमा त, अलिकति दही नै हालिहाल्छु, गुवाई गुवाई पार्नु पऱ्यो नि त।
हजुर।
त्यस्तो चलन हुन्छ है। त्यो कुरो चाहिँ अब के हो नि, के छ कसो छ यसो विचार गर्नु होला, कमेन्ट गर्नु होला। मैले चाहिँ सबै व्यवस्था गरिसकेको छु ड्याडी मम्मीको लागि।
ए आफ्नै बुवा आमा हो होइन।
ए म त पठाइरहन्छु, अब कहिले कहिले कुन चाडको बेला पर्छ, कहिले कुन चाडको बेला पर्छ, त्यति मात्रै कुरो हो होइन। पठाउनु चाहिँ म पठाइरहेको हुन्छु।
साथीहरू, नयाँ मिक्सर चाहिँ किनेर राख्ने मात्रै हो त।
अहिले पुरानै मिक्सरले काम गरिरहेको छ भने मैले नयाँ मिक्सर जस्ताको जस्तै बक्समै छ, किनभने अब यसले काम गर्नु त्यसले यसको काम गर्नु पऱ्यो नि होइन।
योले काम त नयाँ मिक्सर नकिनिन्जेल चाहिँ यो मिक्सर बिग्रियो, यो फालिदिने बेला भइसक्यो, यसलाई फालिदिन्छु म नयाँ ल्याउँछु भनेको सुनेको थिएँ।
होइन आवाज अलिक ठुलो छ, त्यो आवाज ठुलोलाई त अब यो मिक्सर यस्तै त हो नि होइन।
अहिले चाहिँ मिक्सरको माया लाग्यो।
होइन फालिहाल्ने नि त भन नि,
त्यति बेला त म फालिदिन्छु, यो मिक्सर फालिदिने बेला भइसक्यो, यो मिक्सर फालिदिन्छु म नयाँ ल्याउँछु भनेको मान्छे नयाँ ल्याएपछि त थपक्क कार्टुन।
सामान जतन नि गर्नु पर्ने, त्यो चलन चाहिँ त्यसरी चलाउनु होइन।
सही हो सही हो। उता आउने गरेँ
फेरि ठुलो आवाज छ क्या यस्तो हुन्छ कि कहिले काहीँ यसले भेट्यो भने ड्याङ्गै आँखा फुटाउँछ फेरि।
फुटाउँछ।
ए बरे ए बरे, this is banana lassi.
अलिकति पानी हालौँ मलाई, त्यो भाँडो पखालौँ मलाई।
नाश पार्न हुँदैन नि त, पखालौँ होला होइन, पखाल्नै पर्छ नि यो त। तर
अझ अलिकति हालौँ, लस्सी बाक्लो छ, अघि केरा मात्रै पिने थियो एकचोटि। त्यसलाई बिर्को लाएर ढक्कन लाएर हल्लाऊँ न एकचोटि। अनि
ए आइगयो नि सलक्कै।
ए सलक्कै भइगयो। खाना बसाल्ने हो त अब सानो गरौँ होला है आगो।
बसाल्ने होइन, बसालिहाल्ने हो, बसालिहाल्ने हो।
तपाईँहरूको साथीहरू अनि तपाईँहरूको खाना बस केमा खानुहुन्छ? राइस कुकरमा खानुहुन्छ कि कुकरमा खानुहुन्छ कि? एउटा मैले युट्युबमा हेरेको थिएँ कि प्रियङ्का कार्कीलाई कसले सोध्नु भएको थियो है, खाना कसले पकाउँछ भनेको प्रेसर कुकरले एन्सर दिइसकेको थियो। मलाई के भन्नु लागेको थियो, राइस कुकरले पकाउँदैन भन्नु। मलाई राइस कुकरको अलिक धेरै फोरेर हुन्छ अनि मन पर्दैन, कुकरको चाहिँ मिठो लाग्छ भनेपछि सेम मलाई पनि त्यही हो। सानो राइस कुकरमा पकाएर मिठो हुन्छ कि भनेर उयो सानो राइस कुकर पनि लिएर आएको है, यसमा पनि मिठो लागेन, कुकरै मिठो है।
त्यसमा नि उही ड्याङको पका
अनि त्यो पनि अझ सानो आगो गरेर पकाएको, चामल भिजाएको, कम्तीमा नि 1-2 घन्टा चामल भिजेको चाहिँ प्रायः त्यसरी खान्छु, मिठो त्यस्तो लाग्छ है।
मिठो हुन्छ।
मिठो त मिठो हुन्छ होला, खानेकुरा नमिठो भन्ने केही नै हुँदैन होइन।
मिठो त खानेकुरा भयो त, नमिठो के हुन्छ र? मिठो मानेर खानुपर्छ, सबै मिठो हुन्छ।
अँ त्यही त, त्यही त। अनि अब खाना चाहिँ त्यसरी चलन छ। अनि फेरि खानामा चाहिँ जति मोटाए पनि जति डाइटिङ गरे पनि एक थुपा दुई थुपा जति चाहिँ चोखो हाल्ने भन्ने चलन हुन्छ नि। अनि त्यो चोखोमा चाहिँ घिउ, एक चम्चा घिउ चाहिँ जहिले
घिउ घिउ चोखो, अलिकति सुन पानी हाले हुन्छ।
चोखो चोखो, खै त्यो के बानी लायो लायो है, अलिकति घिउ हाल्ने चामलमा अनि भिजाउने।
के ढुँडी आएछ यहाँ, ढुँडी आएछ क्या यो।
हजुर लसुन अदुवा पेस्ट अस्ति पिन्दाखेरि पोखेको थियो, मैले सफा नगरिकन हालिदिएको भित्र।
अब यस्तै गर्नुपर्छ, सामान राम्रो हुन्छ अनि सुरक्षित हुन्छ।
नयाँ छ नि त, नयाँ लिएर आएको छ नि त। अनि
नयाँ छ भन्दैमा पुरानो फालिहाल्ने भयो त अनि के फालिदियो भइगयो त यसलाई।
होइन
अब त्यो त मेरो सामान होइन, अनि म मेरो अधिकार नभएको कुरो मैले कसरी फालौँ त?
होइन, यो मेरो सामान हो, ठिक छ होइन, केही छैन। तर
यस्तो भएको छ लस्सी, बनाना लस्सी टक्क।
साथी म एकछिन सफा गर्दैछु यहाँ।
हस् हस्, गरौँ गरौँ।
मलाई चाहिँ यस्तो फेरि खासै मन पर्दैन कि फोहोर सोहोर भएपछि म चाहिँ अलिक झ्याउ मान्ने मान्छे हुँ क्या।
ओके ओके, म भाँडा माझिदिन्छु नि त्यसो भए।
सामानको त होइन, म आफै माझ्छु, अर्कोलाई भाँडा माझ्न नि लाउँदिनँ म। यो बरु सफा गर्न चाहिँ सफा नै हुन्छ।
भाँडा नि सफा राम्रोसँग माझिदिनु भनेर हो क्या?
के थाहा दागै दाग होला के होला, त्यहाँ भोलि पर्सि कराईको डिलतिर कालो देखिन्छ। अनि
ल
देख्दाखेरि चाहिँ मान्छे चाहिँ कपाल गरेर हिँडेर भाँडामा चाहिँ दाग बस्यो भने के हुन्छ नि?
अनि कपाल नगरिकन हिँडेकाले चाहिँ भाँडामा दाग बसाल्न हुन्छ?
सकेसम्म खानेकुरामा नि त किन दाग बसाल्ने? अब पुरानै भयो साह्रै सकिएन भने त भइगयो, दाग बस्छ होइन।
बस्छ बस्छ,
तर सकेको जाने त पुस्नु पऱ्यो त है, सफा त गर्नु पऱ्यो त।
त्यो त एकदम हो। पर
सफा नगरिकन सफा हुन्छ जस्तो लाग्छ मलाई। यहाँ यतिको घर सफा गर्ने जस्तो बाहिर सफा गर्ने काम गरिदिएँ भने महिनाको 70,000 कमाउँछु। 4-5 घन्टा त घरै सफा गर्न लाग्छ हरेक 3 दिनमा 2 दिनमा।
मैले यहाँ यतिको भिडियो खिच्ने काम अरूको गर्दै हिँड्यो भने मैले यहाँको 5 लाख कमाउँछु। ल भयो, एन्सर आयो छ यसको एन्सर।
हो र चाहिँ के भने त म यसो साथीहरूलाई भनेर भिडियो खिच्ने मान्छे चाहिएको छ भने सम्पर्क गर्नु भनिदिउँ त।
पर्दैन, समाजसेवा नि गरौँ न, भरभरि उदाउँदै गरेका युट्युबरहरूको समाजसेवा नि गरौँ न भन्ने नि त भ्लगरहरूको।
बिहाको भिडियो खिच्दा झन् भयो सबसे धेरै पैसा
अब भोलि धेरै धेरै कमाइ हुन थालेपछि धेरै तलब पाउँछु भन्ने आश छ नि त।
तलब त म ड्याङ्गै दिन्छु, ड्याङ्गै।
हो।
मेरो 3 महिना जतिको युट्युबको कमाइ यसो गरौँ नि त, वर्षभरिको जति आउँछ आधी आधी गरौँ ल।
चाहियो नि त्यस्तो।
पात्र त म हो नि त, पात्र त म, अनुहार त मेरै चाहिने हो,
हो पात्र हो, मासु खाने नि मै हो भने जस्तो हो।
मासु खाने नि मै हो होइन। गल्ती छ दाम छैन, के गरौँ काम छैन, गाउँबाट झरियो सिधा सादा परियो। साथी हो, तपाईँहरूलाई म एउटा दुःखको कुरो देखाउँछु क्या। जहिले पनि बिर्सिने, जहिले पनि बिर्सिने, एउटा सोली किनेर ल्याउँछु भन्छु। घरमा जहिले यो हाल्ने बेला यस्तो जो कुराहरू खाने बेला मात्रै सम्झिन्छु। अस्ति नौनी किनेर लिएर आएँ होइन, दिदीले सुत्केरी भेट्न जान नौनी किनेर लिएर आएर घिउ खर्याएँ। अब छैन सोली होइन, सुत्केरी भेट्न जानु छ भोलि, खर्याउनै पऱ्यो। उनले उहाँ कसले गरिदिएला भन्ने हिसाबले मैले नौनी तारेँ टक्क होइन, घिउ झर्र बनाएँ, खन्याउने बेला छैन। अनि यस्तो बनाएको छु सोली, लाज हुन्छ होला अब यो बिर्सेर है साथी हो, घिउ त पोख्नु भएन।
अरू चिज त पोख्यो नि के हुन्न, घिउ त पोख्नु भएन।
ए यस्तो सोली बनाएको छु, त्यो पनि दिमाग लाएर के चाहिँ छिर्छ भनेर।
सानो फ्यान्टा खाली पनि थिएन, खाएर।
अनि यो असन गएको बेला सम्झेर ल्याउँला भन्छु, बिर्सिहाल्छु बिर्सिहाल्छु। यस्तो मेरो सोली अहिले
त्यसलाई एकचोटि चलाउनु पर्छ कि?
यसलाई चलाउनै पर्छ नि, मजाले चलाइहाल्नुपर्छ। तर यहाँ एउटा दुईवटा केराका टुक्रा छन् भने यी तर छिर्छ होला यतिको त।
ठिक छ होला, डाँडो चाहिँ त राखिदिउँ न।
ओहो डाडु कति मजाको नि,
बिहामा पानी पर्छ
यत्रो छिर्दो रहेछ है मुखमा, मुख त हाब्रै रहेछ मेरो त, चम्चा जस्तै भयो।
हो र? डाँडो चाट्न हुँदैन नि, बिहामा पानी पर्छ नि।
आ परे पार्टी प्यालेसमा गर्ने बिहाको के
त्यो पनि हो। ओइ पोख्यो भने त बर्बाद हुन्छ है, हेल्प गरौँ बरु।
सोली छैन र मेरो यहाँ।
तर यसले सोलीको काम गर्दो रहेछ है ठुलो बोतललाई चाहिँ।
ठुलो बोतललाई चाहिँ गह्रो, सानो बोतलले,
अब फेरि सानोमा हाल्नु पऱ्यो भने चाहिँ काम छैन नि।
सानोमा त हुँदैन। आयो लस्सी लस्सी भन्दै गएर चोकतिर बेचेर आउँ क्या एक लट। कति रुपियाँमा बेच्न सकिन्छ होला यतिको लस्सी? 100 रुपियाँ, 150 रुपियाँ, 100 रुपियाँ, 45 के अरे 90 रुपियाँ, 95 रुपियाँ लिन्छन्।
अनि दहीलाई नि 160 रुपियाँ एक लिटरको, 150 हो क्या होइन, 150 रुपियाँ लिटर दही। केरा थियो 9वटा 8-9वटा केरा थियो।
दही दही हुन्छ र कुहिएका केरा हालेर अनि
अब भोलिभरि छिटा पऱ्यो होइन त,
गइगयो। दही पनि अलिकति खानेपानीको बोतल पाउँछ त्यहाँबाट, थोरै हालौँ। खान्न त भएन नि त फेरि, अलिकति मिसाएपछि त फेरि यो खाना हुने हुन्छ।
फाल्नु भएन।
ल साथी हो, एक बोतल लस्सी 200 रुपियाँमा दिन्छु तपाईँहरूलाई चाहिन्छ भने।
ल भयो, एक बोतल अलिकति भएन नि, तर धेरै बाक्लो छ थाहा छ यो।
200 रुपियाँ
फ्रिजमा राखेपछि भोलि झन् बाक्लो हुन्छ, अलिकति पानी हालिदिउँ त्यो त्यसमा, एकदम बाक्लो छ क्या।
मोही भइहाल्छ नि, मोहीको लस्सी। अनि यो त असन पाइने जस्तो भइगयो नि, 90 रुपियाँ कपको।
ल भयो, त्यतिकै बनाऊ।
अब चाहिँ यो असनको क्वालिटीको है, घरको क्वालिटीको भएन, पानी हालेपछि त पातलो भएन यो
होइन पातलो छैन, असन पनि बाक्लै हुन्छ त।
असनको। ल ल है साथी हो, लस्सी आयो, लस्सी 200 रुपियाँ है, 200 रुपियाँ एक बोतलको, सस्तो छ यो। कोक फ्यान्टा ड्यु स्प्राइट भन्दा नि सस्तो।
200मा दिएको पाउँछ, घाटामा लाउने हो व्यापार।
म दिन्छु नि मेरो
150मा भ्युवर्सहरूलाई चाहिँ दिनु मिल्यो
भ्युवर्सहरूलाई कहाँ पैसा लिन्छु, फ्रीमै नि।
फ्रीमै
यो त म त भिडियो नहेर्ने मान्छेलाई बेच्न थालेको 200मा त।
हो। सब्सक्राइब नगर्नेलाई हो क्या हो, सब्सक्राइब नगर्नेलाई चाहिँ फ्रीमा दिने, एक ग्लास दिने, भिडियो हेर्ने सब्सक्राइब नगर्नेलाई एक ग्लास, सब्सक्राइब गर्नेलाई चाहिँ एक बोतलै हो।
सब्सक्राइब चाहिँ अलिक कम गर्ने क्या साथीहरूले, झिक्क
तर यो चाहिँ खासमा एक बोतलको 200 त धेरै सस्तो पऱ्यो नि। केरा नै 150 रुपियाँ दर्जन छ, ल आधी दर्जनै केरा थियो भने पनि 75 रुपियाँ केराको भयो। अनि 150 रुपियाँको त 250 त दही र केरालाई परिसक्यो। अनि चिनी, हजुर, अनि चिनी भन्यो, अनि त्यसपछि आफ्नो मेहनत, म्यान पावर
कति होइन, म दिन्छु। यो मेरो व्यापार गर्ने तरिका हो क्या, यो मेरो व्यापार गर्ने तरिका हो नि त। एक एक गिलास लस्सी दिन्छु होइन, फ्रीमा भनेर दिन्छु, अनि पछि भातको 500 जोड्छु।
चाख्न दिने। फर्स्ट भात खान लस्सी मात्र खान आउनुभयो भने कोही
लस्सी मात्रै त अहिले सकिएको छ, भरे बेलुका मात्रै हुन्छ मान्छे।
त्यो एउटा जेरी पसल छ नि,
बानेश्वरको जेरी पसल जस्तो।
एउटा हाफ केजी किन्दा मिनिमम हाफ केजी किन्नुपर्ने अरे, हाफ केजी किन्दा हाफ केजी फ्री भनेर भन्नुभयो। 3 चोटि गयौँ होइन, मान्छे छैन पसलमा भन्नाले कस्टमर साउजीहरू त हुनुहुन्छ कि कस्टमरहरू कोही पनि छैन, वेटिङमा कोही छैन भन्नुहुन्छ कि मान्छे टन्नैजना वेटिङमा हुनुहुन्छ, तपाईँले कम्तीमा 3 घन्टा कुर्नुपर्छ अरे। अनि त्यस्तो पनि हुन्छ।
तर एकजना पनि मान्छे हुँदैन क्या पसलमा।
एकजना पनि मान्छे देखिनँ अनि रिस उठेर अनि बरु त्यहाँ नजिक आँगन पनि त छ नि भन्यो, आँगनमा जुरुम्म परेको मिठो जेरीको उसको के अरे घिउमा पकाएको जेरी खायो आयो होइन।
ए जेरी त आँगनकै मिठो,
आँगनको टिपटपको
टिपटपको
समोसा कहाँको मिठो, आँगनको मिठो टिपटपको मिठो?
समोसा चाहिँ टिपटपको मिठो।
जेरी चाहिँ आँगनको मिठो। खानु मन लागिसक्यो होला अहिले सम्झेर।
अहिले लागेन, अहिले अब मासु छ, भात छ,
साथीहरू विवासलाई चाहिँ अहिले रिसेन्टली एकदम खान मन लागेको कुरो चाहिँ त्यो न्यु रोडको त्यो गल्लीभित्र एउटा छ नि, यो पशुपति प्लाजाबाट अगाडि यता फोटो कञ्चन निस्किने गल्ली हो, त्यो गल्लीको चाहिँ यतापट्टि फेरि पशुपति प्लाजाबाट फोटो कञ्चनतिर पिपलबोट जानेतिर चाहिँ राइटतिर सानो त्यहाँ चाहिँ त्यहाँको चाहिँ के खानु मन लाग्यो अरे, टोफु स्टिक र
च्याउ टोफु साउन्ड पसलको भित्रपट्टि त्यहाँको मलाई टोफु र च्याउ अनि त्यसपछि ससेज
चिकन ससेज खानु मन लाग्यो होइन।
एकदम खानु मन लाग्यो।
कहिले गएर खाने त?
भोलि जान्छु कि अब आज भात खाइ गएँ, आज जान्न, भोलि भात नखाइ जान पनि सक्छु। भात खाएपछि धेरै खान्छु नि,
अनि यो भोलिलाई पर्सिलाई पुग्ने गरी पकाएको छ अनि
एक दिन नखाएर अर्को दिनलाई भइहाल्छ नि, त्यस्तो हो नि त, फालिहाल्नु पर्ने पनि के हो यो होइन।
हुन्छ, हुन त हुन्छ।
लु अब म एकछिन मेरो काम गर्छु, भिडियो सिडियो काम गर्छु, त्यसपछि खाना खाने है।
Okay sir, okay sir.
आइयामा थाक्यो है, भिडियो खिचेको हो, नखिचेको भए हुन्थ्यो नि, सुतेको त साह्रै अल्छी रहेछ भन्नु होला नि फेरि,
अल्छी त महा महा।
थकाइ लागेर हो थकाइ। साथी हेर्नुहोस्, यो चाहिँ राइतोको अचार, रायता भन्छ नि, राइतो दहीमा काँक्रो कोरेर हालेर बनाएको राइतो हो यो चाहिँ। अब यो चाहिँ मैले खाना खाँदै यति बाँकी छ, खाना पनि खानु पऱ्यो। खाना खाने तयारी हुँदैछ मेरो चाहिँ। अब भोक भोक पनि लाग्यो। अहिले कति बज्यो भन्दाखेरि करिब करिब 1 बजे चलो, एक ट्याक्कै 1 बजेर 15 मिनट गइसकेको छ। यतिखेर चाहिँ म खाना खाँदैछु। एकजना हाम्रो दिपेन्द्र भाइ आउनुपर्छ, फेरि एकछिन गफ गरेँ, एक कप लस्सी हान्यो, अनि खाना खानु पऱ्यो त, अब भोक त लाग्यो त अब भनेर अनि भाइलाई नि खाना खाएर जाउँ भनेको मान्नु भएन उहाँ। अब खाएँ त मैले चाहिँ साथी हो, खाएँ है, खाउँ है त। मटन करेला एउटा मासु छैन त है, मासु हाल्ने बेला भइहाल्छ नि यसमा, मासु सकिएछ, धेरै नखाउँ अब तेल।
अर्को बट्टा छ नि।
अर्को छ, अब यसै यो सक्नु पऱ्यो नि पहिला त, छन् त छ अर्को होइन।
त्यही त, चिकन खाने अर्को ल्याइदिन्छु भनेको बट्टा।
मिठो छ यो चाहिँ, दामी टेस्टी छ। यत्तिकै खानामा यसरी मरेर खायो भने मिठो हुनेछ कि यो चाहिँ। साथी म खाना खान थालेँ अब होइन। अब आज मेरो खानामा चाहिँ यस्तै हो, यो त्यही तरकारी भएको, रायता भयो, अनि यो यी मासु भयो।
रायता, खसीको मासु,
मासु बिनाको भात चाहिँ म खासै खान्न।
यो के हो, घिरौँला र बोडीको तरकारी, करेला फ्राई, चिकनको अचार,
यो घिरौँला र बोडीको तरकारी, चिकनको अचार त खाइसकेँ,
फर्सीको मुन्टा, भुजा, लस्सी।
लस्सी भर्खर खाएँ।
है साथी आउँदा है।
भाइसँग खाएँ, अब साथीभाइसँग खाएपछि किन खानु त होइन, डबल डबल लोड। अब यति भात त खानु पऱ्यो।
खानु पऱ्यो खानु पऱ्यो।
मिठो दामी। जस्तो सुकै जेसुकै खाए पनि मासु जस्तो चाहिँ केही नहुने यो संसारमा। मलाई चाहिँ यो मासु नै भनेपछि चाहिँ किन यस्तो भयो? लोकल खसीको मासु बब्बाले दामी छ हौ साथी खाना नि। अनि फेरि यो सबै चिज नभए नि हुन्छ, मलाई मासु भएको दिन चाहिँ मासुसँग मात्रै खायो भने नि हुन्छ। त कहिले यहाँ भेराइटी बनाउन खाउन जस्तो पनि लाग्छ नि त, फेरि दर पो हो त यो त। घरमा एकल दर कार्यक्रम। करेला चाहिँ अघि जति झुरुमा भएको थियो त्यति अलिअलि छैन अहिले। यसो यो साथी हो, अनि पकायो खायो, रमाइलो गरो, काम गरो, जिन्दगी बिताउने भनेको यसरी हो। धेरै पिर चिन्ता टेन्सन तनाव केही पनि लिनु हुँदैन। जे छ छ हुन्छ, हुने कुरो टाउकै फुटायो नि रोइ कराइ गरे पनि उफ्री पाफ्री गरे नि हुन्छ, नहुने कुरो जति मर्यादा गरे नि हुँदैन। जिन्दगी भनेको यसरी जिउने हो क्या, बिन्दास तरिकाले, पिर तनाव टेन्सन दिने होइन। अब यत्रो खाना खाइसकेँ मैले अहिले होइन, खाँदैछु भनौँ न। अनि अझै पनि यही मलाई भोलिलाई पुग्ने खाना टन्नै छ, हेर्नु त ल, त्यत्रो खाना रह्यो। अब
करेला चाहिँ रहेन,
एक दिन पकाउने 3 दिन खाने, त्यही हो। करेला त फेरि ल्याउने मेसिनमा हालिदिइहाल्ने हो नि त।
करेला त फेरि बासी कुरुङ कुरुङ मिठो हुन्छ नि त।
दामी छ साथी, दामी छ। ल अहिले खाउँ, बाँकी कुरो एकछिनमा गरौँ अहिले। खाना त खाइयो साथी हो, ढिलो ढिलो खाना खाएपछि झन् निद्रा लाग्न थाल्यो। अब सुतौँ जस्तो भयो, झमक्क रात पर्दैन नि त्यस्तो भइरहेछ।
नजानी
जानुपर्छ अब, हिँड्नुपर्छ हिँड्नुपर्छ, मेरो काम छ अब।
आज नगरेर भोलि गरे भयो नि त, अनि मस्त सुत्दिने नि त।
हुँदैन, त्यस्तो हुँदैन नि, भोलि पर्सि भात खाने पैसा हुँदैन फेरि।
मासु खानु पैसो, भात त जेन तेन खान मिल्छ, पुग्छ थोरै पैसाले नि।
मासु खान पुग्दैन फेरि, अल्छी गऱ्यो भने काम गर्नुपर्छ, काममा हिँड्छ नि।
अल्छी गऱ्यो भने ब्रोइलरको खानुपर्छ नि।
ब्रोइलरको नि खान्छु, ब्रोइलरको नि तारेर फिला सिला बनाएर त मिठो हुन्छ त नि। मासु मात्रै हुनु पऱ्यो क्या, भ्यागुताको हुनु भएन मासु, सर्पको हुनु भएन, खसी र कुखुरा हो नि त, खसी र कुखुरा।
खाने भनेको खसी र कुखुरा त होला नि, अरू के छ? कुखुराको सबै भेराइटी, लोकल, गिरिराज, प्यारेन्ट सबै ब्रोइलर।
अँ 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 त्यति।
अनि खसीका चाहिँ खसी, बोका, बोका अनि बाख्रा,
कुखुराका प्रजाति र खसीका प्रजाति। खसी त खसी नै त हो नि, खसी र बोका। बाख्रा खान्न, कसले खान्छ बाख्रा?
खसी र बोका, पाठा पाठी पूजा गरेको चाहिँ
खसी बोका नो। पूजा गरेको प्रसाद भनेर खाइयो भने थोरै खाइयो होला, नत्र त्यस्तो खाइँदैन।
हो। खसी चाहिँ खान, केटा चाहिँ खान हुने, केटी खान नहुने किन फेरि?
केटी फोहोरी नि त।
होइन खास किन रहेछ है मलाई
त्यस्तो होइन, अब बाख्रा चाहिँ अब एउटा सन्तान उत्पादन गर्ने चिज हो भनेर अब त्यसलाई छुट्टै मान्यता दिएको होला नि। खसी बोका त के काम अनि?
त्यसले उत्पादन
खसी बोकाको एउटा काम हुन्छ, त्यो काम सकेपछि काट्ने हुन्छ।
यस्तो होला। त्यो पनि ठिक हो। त्यसरी बाख्रै खान थाल्यो भने त होइन, अनि त्यसको त्यो उनी रिप्रोडक्सन जसले गर्ने हो तिनीहरू नै कम हुन्छन्, अनि खसी नै उत्पादन कम हुन्छ, बोका उत्पादन कम हुन्छ,
हो त्यही हो। हो फेरि बाख्रा चाहिँ अलिक स्वादिलो नै हुँदैन खासमा चाहिँ। खसी चाहिँ मासुकै लागि पाल्ने हो नि त होइन।
त्यो नि होला।
अनि
खसीले जस्तो स्याहार सुसार गरेर बाख्रालाई पाल्यो भने बाख्रा नै मिठै हुन्छ होला।
नब्याएको भए त मिठो हुन्छ होला, त्यसरी खान्छन्। कहिले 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 गाउँतिर चाहिँ नब्याएको बाख्रा बैला हो कि बोइला भन्छन्, अनि त्यो खान्छन् खाना चाहिँ होइन। तर मैले चाहिँ खाएको छैन,
ल ठिकै छ, ल
मैले नि होइन, हामी कसैले पनि खाँदैनौँ। एकचोटि विशाललाई बाख्राको मासु जस्तो लागेको चाहिँ एउटा मान्छेले दर थर्काएर चाहिँ मान्छेको नाम चाहिँ नभनौँ यहाँ होइन,
कुटिसेछ नि।
कुटेको थिएन, हुत्याइदिएछ।
ठिक छ, त्यति नै गर्नुपर्छ नि त फेरि
मिक्स गरेर ल्याएको रहेछ कि मासु दुई थरी,
होइन। विशालले यत्तिकै हुत्ताएको नि होइन नि त, त्यो मान्छेले के के भन्यो अनि रिस उठेर हुत्ताएको हो नि त।
निउ खोजेर दुई थरी मासु मिसिएर आएछ। तर हामी त्यस्तो हो कि खसी र बाख्रा मासु ठ्याक्कै थाहा पाउँछौँ कि, त्यो कुरा चाहिँ निश्चित हो।
त्यही हो साथी, अब यस्तो गफ गरेर बस्न मलाई धेरै बेर बस्न मन छ तपाईँहरूसँग गफ गर्न। यसरी अगाडि पछाडि प्रत्यक्ष हुने भए मेरो भिडियो तपाईँहरूले हेर्नुहुन्छ, तपाईँहरू कमेन्ट गर्न अल्छी गर्नुहुन्छ, अनि कसरी कुराकानी हुनु यसो बेला बेलामा कमेन्ट गर्दै गर्नु होला। तपाईँलाई सोध्न मन लागेको सोध्दै गर्नु होला, बुझ्न मन लागेको बुझ्दै गर्नु होला। मैले जानेको कुरा सबै भन्छु, तपाईँहरूले जानेको कुरा मलाई सिकाउनु होला। त्यही हो कुरो। अब चाहिँ म यसरी बसेर हुँदैन, म लाग्छु कामतिर, अनि निन्द्रा लाग्ला जस्तो भयो। झ्याप्पपत्ति गएर एक घन्टा जति रातभरि म एक निन्द्रा सुतेर जान्थेँ, अहिले त्यो अवस्था छैन। हस्, धन्यवाद।